सबै साथीहरूमा नमस्ते छ। आज धेरै दिनपछि म आउनुभएको छु। आज पनि म्याथको टपिक लिएर आएको छु जुन हाम्रो 11 र 12 सँग रिलेटेड छ अनि डेरिभेटिभ है। डेरिभेटिभमा मैले धेरै कुराहरू छाडेको थिएँ। आज डेरिभेटिभ टपिक छ डेरिभेटिभको। डेरिभेटिभ जुन हाम्रो 12 क्लास कक्षा 11 को पनि 12 मा पनि दुवैमा काम लाग्ने। जस्तै डेरिभेटिभको डेफिनेसन हुन्छ, हाम्रो डेफिनेसन हुन्छ डेरिभेटिभको a functions y is equal to fx said to be differentiable with respectively to x. If the limit h tends to 0 fx plus h minus fx by h हुन्छ है। यसले के भन्छ derivative definitions of functions y is equal to fx said to be differentiables with respect to x if the limit h tends to 0 fx plus h minus fx by h हुन्छ। यो डेफिनेसन है डेरिभेटिभ हो। डेरिभेटिभ फंक्सन त धेरै किसिमको मैले भनेको थिएँ। ट्रिगोनोमेट्रिकल फंक्सन, अल्जेब्रिकल फंक्सन हुन्छ, हाइपरबोलिक फंक्सन हुन्छ, एक्सपोनेन्शियल फंक्सन हुन्छ, लोगरिथम फंक्सन हुन्छ, वेटिङ फंक्सन्स हुन्छ, धेरै फंक्सन हुन्छ है। अब यो डेफिनेसन के भन्छ derivative definitions of functions y is equal to fx said to be differentiables with respect to x and if the limit h tends to 0 fx plus h minus fx by h हुन्छ। यसको जेनरल फर्म के हुन्छ? इन जेनरल फर्म पनि भन्नु है, जेनरल फर्म जस्तै dy by dx is equal to first derivative x minus h limit h tends to 0 fx plus h minus fx by h हुन्छ। यो हाम्रो जेनरल फर्म हो। In general forms dy by dx that is यहाँ हामीले that is dy by dx is equal to first derivative of fx limit h tends to 0 fx plus h minus fx by h हुन्छ है। यो हाम्रो डेरिभेटिभको डेफिनेसन छ। सुरुबाट फेरि एकचोटि हेर्नु है। Definitions of functions y is equal to fx said to be differentiables with respectively to if the limit h tends to 0 fx plus h minus fx by h हुन्छ। In general forms that is the dy by dx first derivative limit h tends to 0 fx plus h minus fx by h हुन्छ। यो हाम्रो जेनरल फर्म हो। अब यो अलि मेटाउनु पर्छ। डेरिभेटिभ हाम्रो के गर्छ? डेरिभेटिभ भनेको टेन्जेन्टको जुन हाम्रो स्लोप दिन्छ नि, स्लोप टेन्जेन्टको जो हाम्रो डेरिभेटिभ है। यसलाई अलि मेटाउनु पर्यो। ट्रिगोनोमेट्रिकल फंक्सन्सको डेरिभेटिभ कसरी निकाल्ने? ट्रिगोनोमेट्रिकल फंक्सन्सको derivative of trigonometrical function, trigonometry functions को कसरी डेरिभेटिभ निकाल्ने? डेरिभेटिभ अफ ट्रिगोनोमेट्रिक फंक्सन्स जस्तै हामीले derivative of sin x by dx लेख्छु भने यो cos x लिन्छ। अब यो कसरी आउँछ भने त्यो कुरा बुझ्नु पर्दछ। यो बुझ्नुभन्दा पहिले एउटा अझै सिक्नुपर्छ कुराहरू जुन हाम्रो क्लास 10 सँग रिलेटेड छ, क्लास 10 सँग। यदि 10 को यो कुरा आउँदैन, 9 र 10 मा पनि, 10 मा छ, 9 मा छैन, 10 मा छ। Transformations of trigonometrical function, Trigonometry functions. Transformations of trigonometrical functions जुन हाम्रो क्लास 10 मा पढेको छौँ, जस्तै sin c plus sin d को फर्मुला त 2 into sin c plus d by 2 into cos c minus d by 2 हुन्छ। यो फर्मुला sin c minus d को फर्मुला के हुन्छ यसको त 2 into cos c plus d by 2 into sin c minus d by 2 हुन्छ। अर्को हो cos c plus cos d को फर्मुला है। यसमा cos चाहिँ हुन्छ फर्म है, 2 cos c plus d by 2 into cos c minus d by 2 हुन्छ। एउटा छ cos c minus cos d को फर्मुला, यसमा माइनस यहाँ लिन्छौँ भने sin minus 2 sin c plus d by 2 into sin c minus d by 2 हुन्छ। यसको अर्को हुन्छ है, यहाँ माइनस लिँदैन भने 2 sin c plus d by 2 into sin d minus c by 2 हुन्छ। जुन हाम्रो काम लाग्छ कुन, यो काम लाग्छ, यो काम लाग्छ, यो डेरिभेटिभ ट्रिगोनोमेट्रिकल फंक्शन्सको डेरिभेटिभ अफ ट्रिगोनोमेट्रिकल फंक्शन्समा यो दुईवटा फर्मुला धेरै धेरै छ, याद राख्नु। साइन्स 10 मा पनि लाग्छ है, 10 मा ओपिटीमा धेरै यो टपिकबाट आउने गर्दछ। यो फर्मुला यदि याद छ भने सजिलैसँग क्वेसनहरूलाई समाधान गर्न सकिन्छ। साइन सी प्लस साइन डी को फर्मुला हुन्छ 2 into sine C plus D by 2 into cos C minus D by 2 हुन्छ। अनि दोस्रो छ हाम्रो साइन सी माइनस साइन डी को फर्मुला हुन्छ 2 into cos C plus D by 2 into sine C minus D by 2 हुन्छ। अनि कस सी प्लस कस डी को फर्मुला छ 2 into cos C plus D by 2 into cos C minus cos C minus D by 2 हुन्छ। अनि कस सी माइनस कस डी को फर्मुला हुन्छ minus equal to minus 2 into sine C plus D by 2 into sine C minus D by 2 हुन्छ। अथवा और एउटा अझै छ है, 2 sine C plus D by 2 into sine D minus 2 छ। अब यति फर्मुला हामीलाई कन्सेप्ट छ भने यो डेरिभेटिभ भन्छ नि, डेरिभेटिभ अफ ट्रिगोनोमेट्रिकल फंक्शन्सको सजिलैसँग बनाउन सकिन्छ। अब यो मेटाउनु पर्छ है। एउटा एक्जाम्पल साइनको डेरिभेटिभ निकालौँ है। जस्तै let y equal to fx equal to sin x है। यसको फर्स्ट प्रिन्सिपल बाई डेफिनेसन अफ डेरिभेटिभबाट पनि बनाइलो। बाई यहाँ सर्वप्रथम हामीले सोल्युसन हान्नुपर्छ है, माथि सोल्युसन हान्ने। Solution let y equal to fx equal to sin x, यसलाई के गर्ने by definitions of derivative, by definitions of derivative, डेरिभेटिभको definition के we have, हामीलाई थाहा छ के, मैले भर्खर लेखेको थियो साइडमा, यहाँ हेरेको एकचोटि अझै हेर्दु। Limit h tends to 0 fx plus h minus fx by h छ। यहाँ हेर, यहाँ लिमिट h tends to 0 है, sin x plus h minus sin x, sin x यो फंक्सन चाहिँ, यो फंक्सनमा के रह्यो fx equal to sin x छ नि, त यहाँ हेर त, यहाँ हामीले यदि fx plus h लिएको छौँ त यहाँ sin x को सट्टामा x plus h हुन्छ है। त्यो यहाँबाट हेर त fx minus घटाएको छु भने sin fx घटेको छ sin x, तल के छ h, h राखौँ। That is यहाँ हेर त लिमिट h tends to 0, अब यो हाम्रो फर्मुला भयो sin c minus sin d को फर्मुला है, sin c minus sin d को फर्मुला जुन हाम्रो के थियो 2 cos c plus d by 2 Into sine c minus d by 2 थियो। के थियो हाम्रो यो फर्मुला? यो फर्मुला के थियो? Sine c minus sine d को फर्मुला थियो हाम्रो 2 into cos c plus d by 2 into sine c minus d by 2 हुन्छ है। अब यहाँ त्यही फर्मुलाले एप्लाई गर्नु पर्यो, यो मेटाउनु पर्छ है, सानो बोर्ड छ त्यसैले। अब 2 cos c plus d छ है, यो त हाम्रो भनेको c हो, यो भनेको हाम्रो c, यो प्लस भनेको sine c plus sine minus sine d छ है। 2 into cos c plus d भनेको x by 2 थियो, यहाँ साइन थियो अनि साइन c minus d थियो भनेको x, c भनेको यो माइनस d भनेको x by 2 थियो है। अब हाम्रो limit h tends to 0 into 2 into cos, यहाँ x x भनेको एडिसन छ, लाइक टर्मको एडिसन भयो भनेको 2x plus h by 2 into यो प्लसमा यो माइनस हो, एडिसनको इन्भर्स मेथडमा प्लस र माइनसलाई जोड्दा त्यसको भेल्यु 0 हुन्छ, सेम सङ्ख्या वा कुनै चल राशि, जस्तैमा 2 मा -2 जोड्छु भने 0 हुन्छ, यो एडिसनको इन्भर्स मेथड हो है। यहाँ हाम्रो भयो के साइन h by 2 हुन्छ। अब यस्तो छ भने माथिको अलि हेराइदिन्छु, यहीँमा भयो चाहिँ। अब लिमिट अलग अलग लगाउन सकिन्छ है। एउटा h h h h h h h, यहाँ एच छुटेको छ है, यहाँ यो एच एकछिन यस त मैले तल छाडिदिएँ, यहाँ एच छुटेको छ है, बाई एच है, यस दिनु, एच छुटेको थियो। अनि limit h tends to 2 cos 2x plus h by 2 into sin h by 2 h छुट, अनि तल h है, तल h छ। एकचोटि अझै हेर्नु पर्यो, सुरुबाट हेर्नु। By definitions of derivative we have limit h tends to 0, जस्तैमा limit h tends to 0 fx function x plus h minus fx by h हुन्छ। यसको अर्थ के हुन्छ? Limit h tends to 0 साइनमा इन्क्रिमेन्ट भनेको इन्क्रिमेन्ट कति भएको छ? x plus h ले वृद्धि भएको छ, x को सट्टामा x plus h minus fx भनेको साइनले लिएको हामीले यति घटाएको छौँ, minus sine x by h छ, डिफिनेसनमा दिएको छ लिमिट h tends to. यसको फर्मुला मैले हेराएको थियो, साइन c minus sine d को फर्मुला के थियो? 2 cos c plus d by 2 into sin c minus d by 2 हुन्छ। यो मैले हेराएको थियो, त्यही एप्लाई गरेको छु। 2 into cos c भनेको हाम्रो यति छ, d भनेको sin c sin d भनेको यति छ, त sin x plus h plus x by 2 into sin c minus d छ भने sin c minus d छ भने यो त c हो, x plus h minus x by 2 हुन्छ, बाई 2 2 छ, बाई h त हाम्रो डेफिनेसनमा दिएको छ h। अब यो मेटाउनु पर्दछ है, यो मेटाउनु पर्छ, यो तल एकचोटि तल लेख्छु है। लिमिट हामीले अलग अलग गर्न पाइन्छ, जस्तैमा limit h tends to 0 cos 2x by 2 plus h by 2 है। यहाँ फेरि यहाँ त आउँदैन, तल साइड यो साइडमा लेखिदिन्छु, सबभन्दा राम्रो यो साइडमा। यहाँ हेर, limit h tends to 0 cos 2x by 2 plus h by 2, यो हाम्रो 2 इन्टुमा छ, त्यो तल लजान्छु भने डिभाइडमा भएको छ। जस्तैमा यहाँ पनि लिमिट लगाऊ, limit h tends to 0 sin h by 2, यस त हाम्रो डिभाइडिङमा छ, यसको इन्टुमा छ, हामीले यस्तो लेख्न पाइन्छ नि, a by b छ भने 1 बाई b by a लेख्न पाइन्छ, यस्तोलाई यस्तो लेख्न पाइन्छ, त्यस्तै यहाँ एप्लाई गरेको छ। अब यसलाई लिमिटको भेल्यु राखिदिने है, कस यहाँ 2x by 2 छ भनेको x, limit h को भेल्यु कति छ 0, 0 बाई 2 राख्ने है।
अनि यसको लिमिटको फर्मुला हुन्छ लिमिट जहाँ सिन्स अनि यस थिटा टेन्ड्स टु, यहाँ हेर्नुहोस् है, since limit theta tends to 0 sin theta by theta equal to 1 हुन्छ, 1 हुन्छ। जस्तै एक्सपोनेन्सियल फङ्सनमा पनि हुन्छ लिमिट, अब यहीँ राख्नु, यहीँ मात्र याद राख्दा हुन्छ है। लिमिट h tends to 0 वा limit theta tends to 0 sin theta by theta equal to 1 हुन्छ। अनि कस यहाँ भेलु राख्ने, यति बराबर हाम्रो यो इन्टुमा है, यो इन्टुमा छ, यति बराबर हाम्रो 1 आउँछ। अब हेर त यहाँ कस यक्स यहाँ जिरोमा यदि हामीले जिरोमा दुईले भाग गर्छौँ भने जिरो आउँछ। अब एक्समा जिरो जोडियो भने जिरो, एक्समा जिरो जोड्यो भने एक्सै आउँछ, किनकि जिरो यस्तो सङ्ख्या जुन सङ्ख्यामा जोड्छौ वा घटाउँछौ भने त्यही सङ्ख्या आउँछ, जोड्यो भने त्यही सङ्ख्या आउँछ। त्यसैले एक्स भनेको कस एक्स आउँछ। यसको अर्थ के हुन्छ, साइनको डेरिभेटिभ के आयो, साइनको डेरिभेटिभ के आयो हाम्रो कस एक्स आउँछ, कस एक्स आउँछ। यो हाम्रो थ्योरेटिकल थियो है, ट्रिगोनोमेट्रिकलको कन्सेप्ट राम्रोसँग बुझ्नु पर्यो है। Derivative of the trigonometrical functions, let solution हान्ने, let's y equal to fx by sin x। अनि by definition of the derivative we have, हामीलाई थाहा छ कि यसको डेफिनेसन के हो, that is the limit h tends to 0 sin x plus h minus sin x by h हुन्छ। अनि limit h tends to 0 sin c minus sin d को फर्मुला लगाउने 2 cos x plus h plus x by 2 into sin x plus h minus x by 2 by h छ डिभाइडमा h राख्ने। अनि limit h tends to 2 into cos, यहाँ दुईवटा x छ, लाइक टर्मको एडिसन भयो भने 2x plus h by 2 into, यहाँ लाइक टर्म छ तर एउटा प्लसमा एउटा माइनसमा छ, त्यसैले प्लस माइनस भनेको एडिसन अफ इन्भर्स मेथड लगायो भने यसको एन्सर 0 भइहाल्छ। तर जिरोमा एच जोड्यो भने एच आउँछ, त्यसैले h by 2 by h। अनि limit h tends to 0 cos 2x by 2 plus h by 2। यसलाई सेपरेटमा हामीले जस्तै x plus y छ भने 2 लेख्छौँ भने x by 2 plus y by 2 लेख्न पाइन्छ। त्यस्तै मैले यहाँ सेपरेट गरेको छु, यहाँ सेपरेट भएको छ 2x by 2 plus h by 2 अनि into limit h tends to 0 sin h by 2 by h छ। यहाँ पुट गर्दिनँ लिमिटको भेल्यु cos x, यहाँ 2 मा 2 ले डिभाइड गर्यो भने x आउँछ अनि h को भेल्यु 0 छ, 0 बाई 2। मैले भनेको थियो के कि limit theta tends to 0 sin theta by theta equal to 1 आउँछ। यसको भेल्यु छ थ्योरेटिकलमा याद राख्नुपर्छ यसको भेल्यु। अनि यसको cos x plus 0 by 2 into 1 छ है। अब हामीले यहाँ हेरेको छु cos x 0 मा 2 ले डिभाइड गर्छ 0 आउँछ। अनि मैले भनेको थिएँ यहाँ x plus 0 जोड्यो भने x आउँछ, त्यसैले cos x आउँछ। यसको डेरिभेटिभ भनेको sin को डेरिभेटिभ भनेको sin x by dx equal to cos x आउँछ। अब सबैको ट्रिगोनोमेट्रिकल फंक्सनको यस्तै डेरिभेटिभ आउँछ है, डेफिनेसनको आधारमा बनायो। यसबाट हाम्रो समथिङ्समा के अरे 6 मार्कको सोच है, 6 मार्क आउँछ यसबाट क्वेसन, क्यालकुलसबाट 6 मार्क आउँछ डेफिनेसन्सको आधारमा। डेरिभेटिभ यस्तै डेफिनेसन दिन्छ अनि निकाल्न भन्छ, 6 मार्क आउँछ। अब एउटा निकालिहाल्यो भने सबैको निकाल्न सक्छौ है। जस्तै मैले जस्तै बनाएको छु, जस्तै टिट फर ट्याटको आधारमा बनाउने सिमिलरली। अब यहाँ मैले फर्मुला मात्र लेखिदिन्छु है, हुन्छ। एउटा मात्र मलाई रहनु थियो। साइन एक्सको डेरिभेटिभ कति आउँछ भने फर्स्ट cos x आउँछ है, अनि डेरिभेटिभ अफ cos x को डेरिभेटिभ कति आउँछ माइनस साइन एक्स आउँछ। अनि डेरिभेटिभ अफ tan x को कति आउँछ sec square x आउँछ। डेरिभेटिभ अफ cosec x को डेरिभेटिभ कति आउँछ भने minus cosec x into cot x आउँछ। अब डेरिभेटिभ अफ sec x को डेरिभेटिभ कति आउँछ भने sec x into tan x आउँछ। यहाँ हेराइदिन्छ है 6 नम्बरको। अनि डेरिभेटिभ अफ cot x को डेरिभेटिभ कति आउँछ भने माइनस cosec square x आउँछ। यो हाम्रो ट्रिगोनोमेट्रिकल फङ्सन्सको डेरिभेटिभ हो है। जुन हाम्रो डेरिभेटिभ फर्स्ट प्रिन्सिपलबाट वा by the definition of डेरिभेटिभबाट निकालौँ, योभन्दा मैले बताएको छु त्यस्तै डेरिभेटिभको डेफिनेसनको आधारमा यो फर्मुला निकाल्न सकिन्छ है। अनि derivative of sin x by dx equal to cos x आउँछ। अनि derivative of cos x by dx equal to minus sin x हुन्छ। Derivative of tan x by dx equal to sec square x हुन्छ। अनि derivative of cosec x by dx equal to minus cosec x into cot x हुन्छ। अनि derivative of sec x by dx equal to sec x into tan x हुन्छ। Derivative of cot x by dx equal to minus cosec x square x हुन्छ है। यो हाम्रो डेरिभेटिभ अफ ट्रिगोनोमेट्रिकल फङ्सन्सको थियो। यसपछि हाम्रो आउँछ लगरिथम एन्ड एक्सपोनेन्सियल्सको। लगको डेरिभेटिभ कसरी निकाल्ने अनि एक्सपोनेन्सियल्सको कसरी निकाल्ने। अब यति कुरा बुझ्छौ त भने यसबाट एउटा क्वेसन म हेराइदिन्छु है। डिफ्रेन्सिएबल कसरी निकाल्ने, डिफ्रेन्सिएबल हुन्छ। जस्तै मैले प्रोडक्ट रुल, पावर्स रुलहरू सिकाएको छु। जस्तै हाम्रो डेफिनेसन डेरिभेटिभ डिफाइनिङ फर्म है, जस्तै y equal to sin x into x square है, यस्तो डेरिभेटिभ आउँछ भने डिफरेन्टिभ यसको डिफाइनिङ भन्छ है, find dy by dx equal to भन्छ है वाट्स। सर्टकटमा मैले लिएको छु बाई डेफिनेसन्स अफ डेरिभेटिभको आधारमा निकाल्छु भने पुरै बनाउनु पर्दछ। त्यसले यसको डिफ्रेन्ट टेबल्स now यहाँ सल्युसन हाने है। Now different table on both sides with respectively to x. Different tables on both sides with respectively to we have that is dy by dx is equal to derivative of sin x into x square by dx. मैले यो प्रोडक्ट फर्ममा भनेको थियो, एउटा प्रोडक्टवाला मैले derivative u into v by dx मैले फर्मुला लेखेको थियो, v into du by dx plus u into dv by dx थियो है। त्यही फर्मुलामा जान्छ, त्यही फर्मुलामा जान्छ। अब डेरिभेटिभ हामीलाई थाहा छ कि साइनको डेरिभेटिभ कस हुन्छ, त्यही फर्मुलामा जान्छ। अब मानौ यो u छ, हाम्रो यो v छ, यसको के हुन्छ v भनेको x square, अनि डेरिभेटिभ कसको निकाल्ने, डेरिभेटिभ अफ साइन x को निकाल्ने, derivative of sin x by dx है, प्लस अब v यहाँ u छ, v को डेरिभेटिभ निकाल्छु भनेको साइन x derivative कसको निकाल्ने, x को, x स्क्वायरको बाई dx। अब x square, अब हामीलाई थाहा छ साइनको डेरिभेटिभ कति आयो, cos x आउँछ, cos x plus sin x को sin x into, अनि पावर रुल मैले भनेको थियो डेरिभेटिभ x को पावर n छ भने के भनेको थियो, पावर साइडमा पावरबाट एक घटाउने, यहाँ पावर साइडमा 2 x स्क्वायरबाट हामीले x स्क्वायरबाट एक घटायो भने x 1 हुन्छ भने x। अब यही हामीले यसलाई x square into cos x plus 2x into sin x, यो हाम्रो डेरिभेटिभ भयो। First derivative of sin x into x square by dx को यो हाम्रो एन्सर भयो। यो हाम्रो 2 मार्कमा सोध्छ। योभन्दा मैले डेफिनेसन देखाएको थियो, त्यो हाम्रो 6 मार्कमा सोध्छ। यो 2 मार्कमा 6 मार्कमा यो सोध्छ। मैले योभन्दा सुरुमा डेफिनेसन्सको आधारमा फर्मुला बनाएको थियो, त्यो 6 मार्कमा, यो 2 मार्कमा सोध्छ। यति लेख्यो भने 2 मार्क प्राप्त हुन्छ।
11मा पनि सोध्ने गर्दछ अनि 12मा पनि सोध्ने गर्दछ। यो म्याथ लिएर पढ्ने मान्छेलाई पनि काम लाग्छ, सबै विद्यार्थीलाई, अनि के भन्छ साइन्स लिएर पढेको विद्यार्थीलाई पनि काम लाग्छ, कमर्समा पनि काम लाग्छ यसको है, कमर्समा धेरै काम लाग्छ, अनि इन्जिनियरतर्फ पनि काम लाग्छ। जसले इन्जिनियरिङ लाइन गर्छ रोज्छ भने त्यो विद्यार्थीहरूको लागि पनि यो सबै कुरा काम लाग्छ। त्यसले बेसिक कन्सेप्टहरूलाई राम्रोसँग बुझ्नुपर्छ, त्यसपछि मात्र यस्ता प्रश्नहरू, यस्ता क्वेसनहरूलाई इक्जाममा सजिलैसँग समाधान गर्न सकिन्छ है। अब यसलाई मेटाउनु पर्छ है। अब हामीले लगको एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ कसरी निकाल्ने,